सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो हाई, स्वागत गर्न चाहन्छु फेरि पनि नयाँ एउटा भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यस्तो खालको रेसिपी लिएर आएको छु, सजिलो तरिकाले बनाउने तपाईहरुलाई म कोसिस गर्नेछु। हामीसँग हाम्रो घरमा रहेको जुन आलु हुन्छ त्यो चाहिँ कतिचोटि हामीसँग सानसानो पनि हुन सक्छ, तर त्यही सानो आलुलाई हैन उसिनेर एकदमै मिठो प्रकारले एउटा रेसिपी बनाउने मेरो सोचाइ भयो। अनि त्यही कारणले गर्दाखेरि त्यही रेसिपी लिएर तपाईहरुको बीचमा म आएको छु र कसरी बनाउने भनेर चाहिँ बाँकी म तपाईहरुलाई भिडियोमा बताउने जानेछु र प्रत्येक स्टेपहरू महत्त्वपूर्ण छ, हेर्दै जानु।
हेलो साथीहरू, स्वागत गर्न चाहन्छु फेरि पनि नयाँ भिडियोमा। आज चाहिँ आलुको एउटा नयाँ रेसिपी लिएर तपाईहरुको बीचमा म आएको छु र हामीलाई के के चाहिन्छ त्यो हेरौँ। यो रहेको छ उसिनेर राखेको आलु र यो टमाटरको यो पेस्ट हो, मैले चाहिँ यसरी बनाएको हुँ मसिनो गरेर पिसेर। अनि यो रह्यो हाम्रो दही, त्यसपछि रह्यो यो खुर्सानीको पेस्ट, रातो खुर्सानीको पेस्ट है। त्यसपछि यो रह्यो हाम्रो धनियाँ र यो सुक्खा मसलाहरू मैले लिएको छु दालचिनी, सुकमेल, ल्वाङ अनि जिरालाई लिएको छु। र यो रह्यो हाम्रो नुन, त्यसपछि यो रह्यो हाम्रो बेसारको धुलो र यो रह्यो धनियाँको धुलो र त्यसपछि यो तेल। यतिको सामग्री भइसकेपछि अब कसरी बनाउनु त्यो हेरौँ। यो आलुलाई चाहिँ हामीले काँटो चम्चाको सहायताले मसिनो हल्का हल्का मात्रामा प्वाल बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यसरी खोपेर राखेको छु ताकि मसला यो भित्रभित्र पसोस् भनेर। मैले यतिको आलुलाई यसरी तयार गरेँ। अब एउटा भाँडा बसालौँ र त्यसमा सुक्खा मसलाहरूलाई राखिदिउँ। हामी यो मसलालाई भुट्नेछौँ। हल्का मात्रामा यसको बास्ना आउन थालिसकेपछि यो मसला हाम्रो तयार हुन्छ र यतिको भएपछि भयो। र हामी एउटा खल लिउँ र खलमा यसलाई कुट्नेछौँ। यसरी गर्दा यो गरम मसलाको स्वाद एकदमै मिठो प्रकारको मजाको आउँछ, त्यो भएर मैले यसरी खलमा कुटेको हुँ। त्यसपछि एउटा भाँडा बसालौँ र त्यसमा तेललाई यसरी राखिदिउँ र यो तेल तातिसकेपछि यसमा अब हामीले बोइल गरेर राखेको जुन आलु थियो त्यो आलुलाई यसरी हामीले राखिदिउँ। यो आलुलाई हल्का मात्रामा हामीले यसमा फ्राई गर्नुपर्ने हुन्छ, त्यही भएर मैले यसमा पहिले नै यसरी आलुलाई फ्राई गर्दैछु। र आलु यतिको भइसकेपछि त्यसमा बेसारलाई राखिदिउँ र बेसारलाई राखिसकेपछि यसरी हामीले चलाइदिनु पर्ने हुन्छ। मैले चाहिँ यतिको रूपमा भुटेर बेसारलाई अनि आलुसँग मिसाएँ। त्यसपछि नुनलाई पनि यसमा राखिदिउँ। नुन हामी ठिक्कको मात्रामा राख्छौँ, पछि ग्रेभीलाई पनि हाल्नुपर्ने हुन्छ। र हामीले यसलाई हल्का रूपमा फ्राई गरिदिउँ। यो फ्राई भइसकेपछि अब हामीले यसलाई निकाल्नुपर्ने हुन्छ। अब चाहिँ त्यही तेलमा अब हामीले यसलाई त्यो अघि कुटेको गरम मसलालाई राखिदिउँ, तर आगो चाहिँ सानो बनाउनु पर्ने हुन्छ। त्यसमा अब हामी बेसारलाई पनि राखिदिउँ र यो बेसार राखेपछि टमाटरको पेस्टलाई पनि यसरी राखिदिउँ। यो टमाटरको पेस्ट हामीले सजिलैसँग घरमा बनाउन सक्छौँ। मिक्सरमा यसलाई पिसिदिए पेस्ट बनिहाल्यो, हामीलाई सजिलो छ। र टमाटरको पेस्टलाई पनि यसरी हामीले राखेर चलाइदिउँ। र यतिको भइसकेपछि हामीले यसमा धनियाँको धुलोलाई यसरी राखिदिनु पर्ने हुन्छ र यसरी चलाइदिउँ। यो टमाटरमा यो धनियाँको यो मसला यसरी लाग्नुपर्ने हुन्छ। र यतिको भइसकेपछि यसमा हामीले जुन खुर्सानीको पेस्ट बनाएको थियौँ त्यसलाई पनि राखिदिनु पर्ने हुन्छ। पेस्ट भएन भने धुलो राख्दा नै हुन्छ। त्यसपछि नुनलाई पनि यसरी राखिदिउँ र यसलाई मिलाइदिउँ। हामीले चलाइराख्नु पर्ने हुन्छ। जति पनि सामग्रीहरू छ यी सबै एकै अर्कामा मिल्नको लागि चाहिँ यसरी चलाइदिइरहनु पर्ने हुन्छ। र र त्यसपछि यो दहीलाई अब हामी राख्नुपर्ने हुन्छ त्यसमा। तर दही चाहिँ हामीले एकैचोटि त्यतिकै राख्दाखेरि फाट्न सक्छ, त्यही भएर हामीले यसलाई पहिला राम्रोसँग फिटिदिउँ। यसरी मजाले यसरी चलाइरहनु पर्ने हुन्छ। यतिको भएपछि हाम्रो दही पनि तयार भयो। अब त्यो दहीलाई यसमा यो ग्रेभीमा राखिदिउँ। र दही राखेपछि चाहिँ कन्टिन्यू रूपमा चलाइरहनु पर्ने हुन्छ, होइन भने दही फाट्न पनि सक्छ। त्यही भएर कन्टिन्यू रूपमा यसरी मैले चलाइरहेको छु। र तपाईहरुले पनि यसरी नै चलाउनु होला। र यतिको भइसकेपछि हामीले यसमा आलुलाई राखिदिउँ। र यो आलुलाई यो मसलामा यो ग्रेभीमा चारैतिर मिल्ने तरिकाले यसरी हामीले मिलाइदिनु पर्ने हुन्छ। र त्यही भएर यसरी मैले मिक्स गरिदिएको छु। यो मसला यसरी राम्रोसँग आलुको माथि यसरी राखिदिनु होला तपाईहरुले, ताकि यो मसला भित्रसम्म जाओस्। र यतिको भइसकेपछि के समय यसलाई पाकिदिनलाई छोडिदिनु पर्ने हुन्छ। र यतिको भएपछि लगभग हाम्रो पाक्यो। त्यसपछि धनियाँ राखिदिनुपर्छ। यो तेल चाहिँ माथि माथि आइसकेको कारणले गर्दाखेरि यो पाक्यो भनेर हामीले जान्नुपर्छ यो मसला। र धनियाँ राखेर यसरी हामीले चलाइदिउँ। र यसलाई धनियाँलाई चारैतिर यसरी मिक्स गरिसकेपछि लगभग हाम्रो यो आलुबाट बनाएको मसिनो यो रेसिपी एकदमै तयार हुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ कति राम्रोसँग मजाले बनेको छ, मिठो बास्ना आइरहेको छ। हामीसँग भएको आलुको सानसानो टुक्राहरू कतिचोटि भइरहन्छ, त्यो आलुको टुक्रालाई यसरी नै सिँगै तरिकाले यसरी बनाउँदाखेरि छुट्टै प्रकारको एकदम मिठो बास्ना हुन्छ। आज हामीले सिक्यौँ हाम्रो घरमा सजिलैसँग बनाउन सकिने आलुको रेसिपी। र अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्ते।